हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को सेकेन्ड पेपरको लागि, कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। यो पार्ट 2 हो। यसमा हामी फेरि पाँचवटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। सो भिडियोलाई बीचमा छोडेर कहीँ पनि नजानु होला। Watch the video till the end. So without wasting much time, let's get started. Question number 1, कुनै रकम निश्चित चक्रीय ब्याज दरमा 3 वर्षमा बढेर रु 900 र 4 वर्षमा बढेर रु 990 पुग्छ भने 5 वर्षमा बढेर कति पुग्ला, यो हामीले निकाल्ने है त। सो यसले के भन्छ भन्दाखेरि कुनै एउटा रकम छ, अब हामीलाई थाहा छैन कति छ, त्यो रकम 3 वर्षमा बढेर 900 बन्छ र 4 वर्षमा बढेर 990 बन्छ। त्यसो भए 5 वर्षमा बढेर कति होला? सो यहाँनिर यो 900 भनेको तपाईँको 3 वर्षको कम्पाउन्ड एमाउन्ट हो, ब्याज होइन है, बढेर भन्दैछ, सो एमाउन्ट भनेर बुझ्नुहोस् है त। अनि यो 990 भनेको चाहिँ 4 वर्षको कम्पाउन्ड एमाउन्ट हो। अब हामीले निकाल्नु छ 5 वर्षको कम्पाउन्ड एमाउन्ट कति हुन्छ। सो तरिका धेरै हुन्छन् यो क्वेसनलाई सल्भ गर्ने, तपाईँ डाइरेक्टली फर्मुलाबाट गर्न सक्नुहुन्छ। कसरी? यसरी है त। Compound amount for 3 years, यो हामीलाई दिएको छ 900। 3 इयर्स कम्पाउन्ड एमाउन्टको फर्मुला यदि हामीले लगाउनु पर्यो भने P bracket 1 plus rate हामीलाई थाहा छैन बाई 100, पावरमा हुन्छ 3 अनि यतापट्टि हुन्छ 900। यो हाम्रो इक्वेसन नम्बर 1 भइहाल्यो। त्यसै गरेर अब तपाईँसँग 4 वर्षको कम्पाउन्ड एमाउन्ट पनि छ। So compound amount for 4 years बराबर 990। सो यसमा हामीले फर्मुला लगाउनु पर्यो भने P bracket 1 plus R by 100 को पावर 4 is equal to 990। यो हुन्छ हाम्रो इक्वेसन नम्बर 2 है त। ल अब हामी यसलाई सल्भ गर्नको लागि डिभिजन मेथडको युज गर्छौँ, भाग गर्ने। कसले भाग गर्ने भन्दाखेरि इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्ने, किनभने यहाँनिर यो जो ब्राकेटभित्र रहेको टर्म छ यसको पावर ठुलो छ इक्वेसन 2 मा, इक्वेसन 1 मा सानो छ है त। सो हामी यहाँ लेख्छौँ डिभाइडिङ इक्वेसन 2 बाई 1, यसरी डिभाइड गर्ने। सो पहिला इक्वेसन 2 लेख्नुहुन्छ, P 1 plus R by 100 को पावर 4 बराबर 990, दुईटै साइडमा डिभाइडको चिन्ह दिने हो। र यस पछाडि तपाईँ लेख्नुहुन्छ इक्वेसन नम्बर 1 मुनि, so P 1 plus R by 100 को पावरमा 3 अनि यहाँनिर हामीसँग भइहाल्छ यतापट्टि 900 है त। सो अब यसलाई सल्भ गर्नको लागि पी र पी काटिदिनुहोस्। यहाँनिर यो बेस सेम छ, एउटै बेस छ, 1 plus R by 100, 1 plus R by 100। So यदि बेस एउटै छ भने पावरबाट पावर घटाउन मिल्छ। सो जस्तै A power 5 upon A power 3 छ भने यो ए र ए बेस सेम छ, सो तपाईँ 5बाट 3 घटाउन सक्नुहुन्छ र यसको उत्तर लेख्न सकिन्छ 5 माइनस 3 बराबर ए को स्क्वायर। सो हामीले 4बाट 3 घटाइदिने हो, यो कति बन्छ 1 प्लस आर बाई 100 को पावर 1 बन्छ। यो 1 नलेखे भए पनि हुन्छ, अहिलेको लागि हामीले लेखिदियौँ यसलाई बराबर। अब यो 990 बाई 90 छ, पहिला त 0 0 काटिदिनुहोस्, फेरि 9ले काट्नुहोस् 11 पटक, 9ले काट्नुहोस् 10 पटक। सो यो बनिरहेछ 11 बाई 10 है त। और अब यसमा यो आर बाई 100लाई यता लेख्दै यो 1लाई यता लगेर घटाउने, 11 बाई 10 माइनस 1 हुन्छ यो। सो यो भइहाल्छ are by 100 बराबर 10 1 छ 10, 11बाट 10 घट्यो 1 बाई 10 हुन्छ यो। र यस पछाडि यदि क्रस मल्टिप्लाई गर्ने हो भने आर को भ्याल्यु 10% निस्किन्छ। कसरी? 100 यता आइहाल्छ, 100लाई 10ले भाग गरेपछि 10। सो हामीले रेट निकाल्न सक्यौँ, 10% तपाईँको रेट आइरहेछ। प्रश्नले के सोध्छ हामीलाई, 5 वर्षपछि त्यो रकम बढेर कति हुन्छ? यसको मतलब हामीले कम्पाउन्ड एमाउन्ट निकाल्नु छ 5 इयर्सको। अब यदि तपाईँले अलिकति ध्यान दिएर यो प्रश्न पढ्नुभयो भने तपाईँ एकछिनमा यसको उत्तर बताउन सक्नुहुन्छ। कसरी? यहाँ राम्रोसँग हेर्नुहोस् है त। 3 वर्षमा 900, 4 वर्षमा 990, हामीलाई सोधिरहेछ 5 वर्षमा कति। सो एउटा लाइनबाट यसरी बुझ्नुहोस्। सपोज मान्नुहोस् यहाँनिर स्टार्टिङ पिरियड भयो, यो 1 भयो, यो 2, यो 3, यो 4, यो 5। अगाडिको त हामीलाई थाहा छैन, तर हामीलाई यति थाहा छ कि तेस्रो वर्षमा जो हाम्रो हातमा आयो पैसा कम्पाउन्ड एमाउन्ट त्यो 900 रुपियाँ हो। त्यसको एक वर्षपछि यो 990 भइहाल्यो। र अब हामीलाई सोधिरहेको छ फेरि यो एक वर्षपछि कति हुन्छ? यति ग्याप, यो ग्याप हेर्नुहोस् हैन, 4 देखि 5 मा जानको लागि त एक सालको दूरी पार गर्नुपर्ने हुन्छ हामीले। सो यदि चौथो सालमा 990 छ भने पाँचौं सालमा कति हुन्छ? सो चौथोबाट पाँचौं जानको लागि त केवल तपाईले एक सालको ब्याज जोड्नु पर्यो। एक सालको ब्याज जोड्ने बित्तिकै त तपाईको एमाउन्ट आइहाल्छ। सो एकदम सिम्पल, हामीसँग रेट छँदैछ, हामीले एक सालको ब्याज त्यसमा जोडिदिने हो। सो तपाई कम्पाउन्ड एमाउन्ट फर 5 इयर्स कसरी निकाल्नुहुन्छ राम्रोसँग सुन्नुहोला। सबसे पहिला हामी यहाँनिर लेख्छौँ चौथो सालको कम्पाउन्ड एमाउन्ट, त्यो हो 990। र अब यसमा हामी एक सालको ब्याज जोड्न गइरहेछौँ, केवल एक सालको। त एक सालको ब्याज जोड्नको लागि 1 प्लस आर बाई 100 ले मल्टिप्लाई गरिन्छ, यति गर्ने हो। यसको पावरमा 1 राख्ने हो यहाँनिर, किनभने हामीले एक सालको ब्याज जोड्ने हो। यो 990 भनेको 4 सालको एमाउन्ट हो। 4 सालमा थप यदि हामीले एक सालको ब्याज एड गरिदिने हो भनेपछि तपाईको 5 सालको एमाउन्ट निस्किहाल्छ। सो 990 ब्राकेट 1 प्लस रेट भनेको 10 बाई 100 is equal to 990 गुणा 0 0 काटिदिने, 1 प्लस 1 बाई 10 को मतलब 11 बाई 10 भइहाल्यो। फेरि 0 0 काटिदिनुहोस्, 99 इन्टु 11 गर्ने हो हामीले र यसको उत्तर आइहाल्छ तपाईँको 9 9 9 18 को 8 1 9 1 10, रुपिज 1089 यसको एन्सर निस्किन्छ। अब कोही कोही यसरी पनि गर्छन्, यो आर को भ्याल्युलाई इक्वेसन 1 या 2 मध्ये कुनै एउटामा राखेर प्रिन्सिपल निकाल्ने र त्यस पछाडि 5 इयर कम्पाउन्ड एमाउन्टको फर्मुला युज गरेर निकाल्ने। आन्सर एउटै आउँछ जसरी गरे पनि भयो। अब यसमा चाहिँ यो तरिका इजी भइरहेको हुनाले हामीले यही तरिकाबाट गर्ने हो, किनभने चौथो सालसम्मको त थाहा छँदैछ, यसमा केवल एक सालको इन्ट्रेस्ट जोड दिने हो भने हामी 5 सालको निकाल्न सक्छौँ। सो धेरै मेहनत किन गर्नु होइन, डाइरेक्टली तपाईँको हिसाब बनिरहेछ भने है त। अब हुन त यसको यो जुन इन्ट्रेस्ट रेट छ त्यो निकाल्ने पनि सर्टकट हुन्छ हामीसँग। म यहाँनिर स्लाइडमा बताइदिन्छु है त तपाईँलाई, हेर्नुहोस् कसरी निकाल्न सकिन्छ। 3 सालको एमाउन्ट 900, 4 सालको एमाउन्ट 990। त 3 देखि 4 सालमा जब हामी पुग्यौँ कतिको अन्तर आएको छ यहाँनिर 90 रुपिसको डिफरेन्स छ। यो 900 हो, यो 990 हो। त हेर्नुहोस् कतिको डिफरेन्स छ, 90 रुपियाँको डिफरेन्स। सो सबसे पहिला लेख्ने 90, डिभाइड गर्ने यसलाई। सो यदि हामी 3 सालदेखि चौथो सालमा जाँदैछौँ भने डिभाइड गर्दाखेरि तेस्रो सालको एमाउन्ट जुन हुन्छ त्यसले डिभाइड गरिन्छ 900 अनि गुणा गरिदिने हो हामीले 100। त हेर्नुहोस् तपाईँको डाइरेक्ट एन्सर आइहाल्छ 10%। केवल दुई लाइनमा पनि हामी रेट निकाल्न सक्छौँ होइन, तर एक्जाममा के हुन्छ अलिक प्रोसेस सहीसँग देखाउनु पर्ने हुन्छ, त्यही भएर तपाईँ यो फर्मुला लगाएर लेख्नु होला है त। क्वेसन नम्बर 2, कुनै रकमको 2 वर्षमा 5% प्रति वर्षका दरले साधारण र चक्रीय ब्याज बीचको अन्तर रु 21 हुन्छ भने त्यो रकम कति होला, यो हामीले निकाल्ने है त। यसमा हामीलाई के भन्छ भन्दाखेरि CI compound interest for 2 years, 2 वर्षको चक्रीय ब्याज र सिम्पल इन्ट्रेस्ट फर 2 इयर्स, 2 वर्षको साधारण ब्याज बीचको अन्तर कति हो, 21 हो। यस्तै टाइपको क्वेसन हामीले फर्स्ट पार्टमा पनि हेरेका थियौँ, तर त्यहाँनिर हामीलाई प्रिन्सिपल दिएको थियो। यसमा चाहिँ तपाईँले प्रिन्सिपल निकाल्ने हो। सो अलिकति नयाँ, धेरै पनि होइन, अलिकति न्यू छ यसमा। सो हेर्नुहोस् के छ। सो सिआई फर 2 इयरको फर्मुला लगाउने P bracket 1 plus R by 100 को पावर एन माइनस 1। एसआईको फर्मुला हुन्छ पिएनआर, पिटिआर लेखे पनि हुन्छ, तर सिम्बलहरू सेम लेख्नुभयो भने एडभान्टेज हुन्छ हामीलाई, किनभने दुइटैमा यो टाइम र रेट के छ सेम छ। सो पिएनआर बाई 100 बराबर 21 और भ्याल्यु राख्दाखेरि पी हामीसँग छैन, 1 प्लस रेट हामीसँग छ 5 डिभाइड बाई 100 अनि यसको पावर 2, किनभने 2 सालको कुरा हो, माइनस 1। यसमा पनि पी हामीसँग छैन, समय भनेको 2 हो, रेट भनेको 5 डिभाइड बाई 100 बराबर 21 है त। और पी जस्ता हो त्यस्तै ब्राकेट लगाउनुहोस्। अब यो 5ले 100लाई काटिदियौँ हामी, सो 1 बाई 20, 20 पटक 20 प्लस 1 21 बाई 20 हुन्छ यो, 21 बाई 20 त्यसको होल स्क्वायर माइनस 1 यति भयो। माइनस साइन 5ले फेरि 100लाई काटिदिनुहोस् 20 टाइम्स र 2ले 20लाई काटिदिनुहोस् 10 टाइम्स। सो यो हुन्छ P by 10 is equal to 21 और पी जस्ता हो त्यस्तै ब्राकेट 21को स्क्वायर 441 हुन्छ, 20को स्क्वायर 400 हुन्छ, minus 1 minus P by 10 is equal to 21 और पी जस्ता हो त्यस्तै। अब यो एलसिएम लिनुभयो भने 400 यता गइहाल्यो, 441बाट 400 घट्छ, 41 बाई 400 भयो अनि minus P by 10 is equal to 21।
अब सामान्य एलसिएम लिने काम मात्र हो यसमा। 400 र 10 को एलसिएम लिनुहुन्छ, 400 एलसिएम आइहाल्यो, यो 41p हुने भयो, 41p यता लेख्यौँ हामीले, माइनस अब यो 400लाई 10ले भाग गरेपछि 40 बन्छ, सो यो चाहिँ 40p हुन्छ बराबर 21, और 41बाट 40p घट्यो, एउटा p बच्यो, तलपट्टि 400 बराबर 21। र अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने p को भ्याल्यु 8400, सो रुपिज 8400 तपाईँको प्रिन्सिपल रहेछ। यही यो हिसाबको आन्सर हो। एकदम सजिलो, केवल फर्मुला लगाएर अलिकति सिम्प्लिफाई गर्नुभयो भने तपाईँ आन्सर निकाल्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 3, रु 500 को 2 वर्षमा वार्षिक 10% दरले हुने चक्रीय ब्याज र रु 800 को 2 वर्षमा वार्षिक 10% दरले हुने अर्धवार्षिक चक्रीय ब्याज बीचको अन्तर कति हुन्छ? यसमा एउटा चाहिँ हामीले एनुअल सीआई निकाल्ने हो, यो सुरुको यति पार्ट युज गरेर, र त्यस पछाडि हामीले सेमी एनुअल सीआई निकाल्ने हो सेकेन्ड पार्टको लागि। यसलाई हाफ इयरली कम्पाउन्डिङ पनि भन्छ है त। सो यसले सोध्दैछ कि यदि 500 को एनुअल सीआई निकाल्नुभयो तपाईँले 2 इयर्सको लागि र 800 को सेमी एनुअल सीआई निकाल्नुभयो भने त्यो दुईवटा बिचको डिफरेन्स कति आउँछ यो हामीले निकाल्ने। सो सबसे पहिला फर्स्ट पार्ट लेख्दैछौँ हामी। फर्स्ट पार्टमा प्रिन्सिपल तपाईँको 500 छ, समय हामीसँग 2 वर्षको छ र जो रेट अफ इन्ट्रेस्ट छ त्यो हो 10% पर एनम र यसमा ब्याज तपाईँको के भइरहेछ कम्पाउन्डेड एनुअली, मतलब वर्षको एक पटक तपाईँको ब्याज प्रिन्सिपलमा जोडिँदैछ भन्न खोजेको है त। सो त्यसो भए 2 वर्षको इन्ट्रेस्ट कति हुन्छ त्यो हामी निकालिरहेछौँ। फर्मुला हुन्छ P bracket 1 plus R by 100 को पावर n minus 1, value राख्दाखेरि 500 ब्राकेट 1 प्लस रेट भन्नाले 10 बाई 100 को square minus 1 is equal to 500 bracket यो 0 0 काट्यो, यो 11 बाई 10 हुन्छ त्यसको स्क्वायर, सो 121 बाई 100 म डाइरेक्ट लेखिरहेको छु, माइनस 1 बराबर 500 जस्ता हो त्यस्तै, र यो आइहाल्छ हाम्रो 21 बाई 100 है त। एलसिएम लिएर घटाएपछि 21 बाई 100, 0 0 काटिदिनुहोस्, 21 गुणा 5 हुन्छ 105। सो यो आयो हाम्रो 2 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट यदि हामीले वार्षिक क्यालकुलेसन गऱ्यौँ भने। अब हामी निकालिरहेछौँ अर्धवार्षिक चक्रीय ब्याज कति हुन्छ। सो सेकेन्ड पार्टको लागि हामीसँग प्रिन्सिपल चेन्ज भएको छ, 800 रुपिस छ, समय चाहिँ त्यति नै हो 2 इयर्स, र रेट अफ इन्ट्रेस्ट पनि त्यति नै हो 10% पर एनम, तर ब्याज जोडिने जुन प्रक्रिया छ त्यो चेन्ज भएको छ। अर्धवार्षिक ब्याज जोडिनुको अर्थ के हुन्छ, इन्ट्रेस्ट हरेक 6-6 महिनामा तपाईँको प्रिन्सिपलमा एड हुन्छ। सो कहिले पनि हाफ इयरली या अर्धवार्षिकवाला प्रश्न एक्जाममा आयो भने तपाईँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि यो टेक्निक लगाउन सक्नुहुन्छ, P bracket 1 plus R by 200 को पावर 2n minus 1, यो वाला फर्मुला लगाएर हामी हाफ इयरली इन्ट्रेस्ट निकाल्न सक्छौँ। ल भ्याल्यु राख्ने तरिका, P भनेको 800 भइहाल्यो, ब्राकेट 1 प्लस रेट भन्नाले 10 बाई 200 को power 2n, so 2 into 2 minus 1 is equal to 800 जस्ता हो त्यस्तै, ब्राकेट 0 0 काटिदिनुहोस्। सो यो हुन्छ 21 बाई 20 को पावर 4 माइनस 1 बराबर 800 जस्ता हो त्यस्तै। अब यसलाई तपाईँ क्यालकुलेटरमा डाइरेक्ट निकाल्न सक्नुहुन्छ, 21 बाई 20 यो हुन्छ हाम्रो 1.05, त्यसको पावरमा 4 छ, माइनस 1 is equal to यसको टोटल आन्सर तपाईँले निकाल्नुभयो भने यति आउँछ 172.405 है त। अब हामीलाई प्रश्नले के भन्छ भन्दाखेरि यो दुईवटा ब्याज बिचको अन्तर कति होला। सो सामान्य हामीले डिफरेन्स निकाल्ने हो घटाएर, सो डिफरेन्स कति हुने रहेछ, ठुलोबाट सानो घटाउनुहुन्छ, 172.405बाट 105 हामीले निकालिदिने हो। सो 72बाट यदि 5 घटाइदिने हो भने 67, सो 67.405 रुपिस 67.405 तपाईँको आन्सर हुन्छ है त। अब यसमा अलिकति यो फर्मुलाको लजिक भनिदिन्छु म, यसलाई यसरी बुझ्नुहोस्। जस्तै मानौ यो पुरै एक सालको ग्याप हो, यो 0 यो 1, टोटल 1 इयर ग्याप छ यसमा। एक सालमा 6-6 महिनाका कति पिरियड हुन्छन्, दुईवटा पिरियड हुन्छ, यो 6 मन्थ्स हो 6 महिना, त यो पनि 6 मन्थ्स हो 6 महिना है त।
त 6 महिना र 6 महिना मिलेर पुरा एक साल अथवा 12 महिना कम्प्लिट हुन्छ। सो पुरै सालको ब्याज दर यदि 10% हो भने अर्धवार्षिक क्यालकुलेसन गर्दाखेरि 6-6 महिनाको ब्याज दर आधा मानिन्छ यसको, 5%, 5%। त्यसैले ब्याजको दर के हुने रहेछ? आधा हुने रहेछ। त्यही भएर यहाँनिर आर बाई 2 लेखिएको है त। ब्याजको रेट आधा गर्ने हो हामीले। यो आर भनेको पुरै सालको 6 महिनाको लागि डिभाइड बाई 2 गरेर हाफ गर्ने हो हामीले। अब एक सालमा हेर्नुहोस् त तपाईँ कतिचोटि ब्याज पाइराख्नु भएको छ अथवा तपाईँको ब्याज कतिचोटि प्रिन्सिपलमा एड हुँदैछ। दुई पटक, 6 महिनामा एक पटक पायौँ, फेरि 6 महिनामा दोस्रो पटक पायौँ। त एक सालमा तपाईँको दुई पटक 2 टाइम्स इन्ट्रेस्ट एड हुँदैछ। त्यसो भए 2 सालमा कति पटक ब्याज पाउनुहुन्छ? 4 चोटि, 4 टाइम्स। त्यसैले यहाँनिर जो यो पावरमा 2n लेखिएको छ यसको मतलब डबल हुँदै जान्छ पिरियड होइन, 2n। यहाँनिर यो नम्बर अफ पिरियड्स हो। एक सालमा दुई पटक, 2 सालमा 4 पटक, 3 सालमा 6 पटक गर्नको लागि हामीले 2n लेखेको है त। सो यो हो यसको फर्मुलाको लजिक, बाँकी क्यालकुलेसन त छँदैछ है त। क्वेसन नम्बर 4, कुनै रकमको 2 वर्षमा साधारण ब्याज रु 400 र सोही दरमा चक्रीय ब्याज रु 410 हुन्छ भने वार्षिक ब्याज दर कति होला? यो हामीले निकाल्ने है त। इन्ट्रेस्ट रेट निकाल्ने हो। 2 वर्षको एसआई र 2 वर्षको सिआई तपाईँलाई दिएको छ, रेट दुइटैको लागि सेम हो है त। सो सबसे पहिला हामीले लेख्यौँ एसआई फर 2 इयर्स, यो हामीलाई दिएको छ 400। हामीले फर्मुला लगायौँ एसआई को, पी इन्टु टाइमको ठाउँमा 2, रेट हामीलाई थाहा छैन, बाई 100 बराबर 400। सो 2ले 400लाई काटिदिनुहोस् 200 पटक, अनि 200 गुणा 100 गरिदिने हो। सो यहाँबाट तपाईँको पी इन्टु are बनिरहेछ 20,000, र यहाँबाट हामी पी को भ्याल्यु लेख्न सक्छौँ 20,000 divided by R, equation number 1 है त। त्यसै गरेर सिआई हामीलाई दिएको छ 2 वर्षको लागि 410। सिआई को फर्मुला लगाउनु, P bracket 1 plus R by 100 को power 2 minus 1 is equal to 410। और अब यो जो बाहिरपट्टि पी छ यसको ठाउँमा तपाईँ यो फर्स्ट इक्वेसनबाट हेर्नुहोस् के लेख्न सक्नुहुन्छ, 20,000 बाई are. So हामीले यो बाहिरपट्टि रहेको पी को ठाउँमा लेख्ने हो 20,000 डिभाइडेड बाई are bracket, यसलाई ए प्लस बी होल स्क्वायरमा ओपन गर्नु, A square plus 2ab plus B square. So B square भन्नाले आर स्क्वायर बाई 10,000 हुन्छ यो, अनि minus 1 is equal to 410। यो अगाडिको प्लस 1 र यो माइनस 1 काटिदिनुहोस्। सो हामीसँग बसिरहेछ 20,000 by R bracket 2r by 100 plus R square by 10,000 is equal to 410। और यसले यसलाई गुणा गर्ने पहिला, सो 20,000ले 2लाई गुणा गर्दाखेरि यो भइहाल्यो 40,000, माथि आर तलपट्टि 100 are. Direct काट्न सकिन्छ, म चाहिँ तपाईँलाई एक एक स्टेप बताइरहेको छु। 20,000 इन्टु 2r गर्ने हो, 40,000 R divide by 100 R plus फेरि यो 20,000ले यसलाई गुणा गर्नु, सो यो हुन्छ 20,000 R square divided by 10,000 R is equal to 410 है त। और आर र आर काट्यो, 0 0 पनि काट्यो, यसमा चारवटा जिरो चारवटा जिरो काट्यो, एउटा आर पनि क्यान्सल भयो। सो यहाँ हामीसँग बचिरहेछ 400 र यहाँनिर हामीसँग बचिरहेछ 2r मात्र, 2r बराबर 410। ल यो त एकदम इजी भइहाल्यो, 400 यता लगेर घटाउनु, सो 2r बराबर 10, सो are को भ्याल्यु रहेछ 5, यसको मतलब रेट अफ इन्ट्रेस्ट रहेछ 5% पर एनम है त। यो हो यसलाई सल्भ गर्ने प्रोसेस। हेर्नुहोस् यसरी सल्भ गर्नुहुन्छ र सिम्प्लिफाई गर्ने तरिका यो हो। ल अब यसको एउटा सर्टकट ट्रिक हेर्नुहोस्, सर्टकट ट्रिक। सिम्पल इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि सिम्पल इन्ट्रेस्टमा हर साल तपाईँ सेम ब्याज पाउनुहुन्छ। जस्तै पहिलो साल यदि तपाईँले 50 रुपियाँ पाउनुभयो भने दोस्रो साल पनि 50 पाउनुहुन्छ, तेस्रो पनि 50 पाउनुहुन्छ। सो सिम्पल इन्ट्रेस्ट हमेसा एउटा लिनियर रेटमा हिँड्ने गर्छ। यहाँनिर हामीलाई 2 सालको सिम्पल इन्ट्रेस्ट दिएको छ 400, 2 सालको 400 हो। सो प्रत्येक साल कति होला? दुई दुई सय रुपियाँ होला। 2 सालको 400 हो भने एक सालको कति हुन्छ? 200 रुपियाँ। सिधा डिभाइड बाई 2 गरिदिने हो। सो हामी यसलाई यसरी बुझ्न सक्छौँ, इयर 1 इयर 2 यसरी बुझ्नुहोस् होइन, फर्स्ट इयर सेकेन्ड इयर। पहिलो सालमा 200 सिम्पल इन्ट्रेस्ट, दोस्रो सालमा पनि 200 सिम्पल इन्ट्रेस्ट। सो टोटल कति भइहाल्यो तपाईँको? 400 भइहाल्यो।
अब तपाईलाई 2 सालको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ 410 दिएको छ। सो पहिलो सालमा एसआई र सीआई हमेसा बराबर हुन्छ। सो यदि पहिलो सालको एसआई 200 हो भने पहिलो सालको सीआई पनि 200 हुन्छ। अब दोस्रो सालमा के हुन्छ भन्दाखेरि तपाईलाई 200 रुपियाँ त मिल्छै मिल्छ ब्याजको, जति पहिलो सालमा मिल्यो त्यति त मिल्छै मिल्छ, तर सीआईमा के हुन्छ एक्स्ट्रा पनि मिल्छ, ब्याजको पनि ब्याज मिल्छ। त्यसैले त्यो एक्स्ट्रा ब्याज तपाईलाई 10 रुपियाँ मिलिरहेछ। कसरी थाहा भयो हामीलाई 10 मिलिरहेछ? किनभने यो टोटललाई जोडेर कति हुनुपर्छ तपाईँको 410 हुनु पर्यो, 410 दिएको छ। सो 200 प्लस 200 400 त यहीँ भइहाल्यो। सो 10 रुपियाँ हामीलाई एक्स्ट्रा मिलिरहेछ। यो 10 रुपियाँ भनेको यो ब्याजको पनि ब्याज हो है त। सो यतिको हेल्पले हामी रेट अफ इन्ट्रेस्ट निकाल्न सक्छौँ। कसरी? पहिला यो एक्स्ट्रा लेख्ने 10 डिभाइड गर्ने यो 200ले, ब्याजको पनि ब्याज हो, सो 200ले डिभाइड गर्ने र गुणा 100 गरिदिनुहुन्छ। 10ले 200लाई काटिदिने हो 20 पटक, 20ले 100लाई काटिदिने हो 5 पटक। सो तपाईँको 5% रेट अफ इन्ट्रेस्ट रहेछ। यसरी हामी सर्टकट टेक्निक लगाएर पनि रेट निकाल्न सक्छौँ है त। ल, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। ए र बीले मिलेर 81,600 वार्षिक 4% चक्रीय ब्याजका दरले ऋण दिए। यदि एले 2 वर्षपछि पाउने रकम र बीले 3 वर्षपछि पाउने रकम बराबर हुन्छ भने बीले लगानी गरेको पैसा कति होला, यो हामीले निकाल्ने है त। सो टोटल रकम 81,600 थियो उनीहरूसँग। यसमध्येको केही भाग एले लगानी गर्यो र केही भाग बीले लगानी गर्यो या ऋण दियो भन्नुहोस्। सो मानौ एले एक्स रुपियाँ ऋण दिएको छ त बीले दिन्छ 81,600 माइनस एक्स है त। अब ए को लागि रेट अफ इन्ट्रेस्ट जो छ त्यो हो 4%, बी को लागि पनि रेट अफ इन्ट्रेस्ट भनेको 4% हो, तर यसको लागि समय भनेको हाम्रो 2 वर्षको हो, 2 इयर्स, र बी को लागि समय भनेको तपाईँको 3 वर्षको है त। अनि यहाँनिर जुन यो रकम बराबर हुन्छ भन्दैछ यसको मतलब एमाउन्ट हो, कम्पाउन्ड एमाउन्ट। एले 2 वर्षपछि पाउने एमाउन्ट र बीले 3 वर्षपछि पाउने एमाउन्ट के हुन्छ, बराबर हुन्छ है त। त्यसो भए हामी यो लेख्न सक्छौँ compound amount for A in 2 years, नेपालीमा भन्नुपर्दा एले 2 वर्षपछि पाउने रकम बराबर compound amount for B in 3 years, बीले 3 वर्षपछि पाउने रकम। और फर्मुला लगाइदिनु, पी भन्नाले एक्स हो, म लेखिरहेको छैन फर्मुला, म डाइरेक्टली लगाइरहेको छु। सबसे पहिला पी आउँछ, कम्पाउन्ड एमाउन्टको फर्मुला चाहिँ यो हुन्छ P 1 plus R by 100 power N है त। सो पहिला पी लेख्यौँ हामीले, मतलब x bracket 1 plus rate भनेको 4 बाई 100 पावर एनमा 2 is equal to दोस्रो वालाको लागि 81,600 minus x principal bracket 1 plus rate भनेको 4 नै हो डिभाइड बाई 100 पावरमा 3 है त। और एक्स जस्ता हो त्यस्तै यो टोटल भ्याल्यु हाम्रो 1.04 हुन्छ, त्यसको स्क्वायर is equal to 81,600 minus x bracket 1.04 को पावर 3 है त। अब यसलाई सिम्प्लिफाई गर्ने तरिका चाहिँ ध्यान दिएर हेर्नु होला। यो जो मैले बक्समा हालेँ यसलाई र यसलाई ध्यान दिएर हेर्नु, यो दुईटा हेर्नमा एउटै जस्तो छ, यो पनि 1.04 हो, यो पनि 1.04 हो। त यदि हामीले यसलाई यता लग्यौँ भने यो दुइटैको बेस सेम भइहाल्छ, सो पावरबाट पावर घटाउन मिल्छ। सो म यहाँनिर डाइरेक्टली घटाइरहेको छु, यो जो 3 छ यो 3बाट 2 घट्छ भनेर बुझ्नुहोस्, 1 बाँकी रहन्छ यता साइडमा। सो हामी यसलाई लेख्न सक्छौँ एक्स मात्र, यो गायब भइहाल्यो, यो तल गएर गायब हुन्छ यता। So 81,600 minus x bracket 1.04 मात्र बच्ने भयो, कसरी 3बाट 2 घटाएर पावर 1 बच्यो, जो कि हामीले यहाँ लेखेनौँ है त। और एक्स जस्ता हो त्यस्तै अब 81,600ले 1.04लाई गुणा गर्ने हो त यो भइहाल्छ 84864 माइनस अनि एक्सले यसलाई गुणा गर्दाखेरि 1.04 एक्स हुन्छ। अब यसलाई यता ल्याएर जोडिदिनुहोस् योसँग, सो एक्समा 1.04 एक्स जोड्ने हो भने 2.04 एक्स हुन्छ। कसरी? X plus 1.04 x जोड्नको लागि तपाईँले यो बुझ्नु पऱ्यो कि एक्सको अगाडि हमेसा 1 हुन्छ, सो यो 1 र यो 1.04 यो दुईटा नम्बरहरूलाई जोड्ने हो, सो 2.04 हुन्छ र पछाडि हामीले एक्स लेखिदिने हो बराबर 84864। र अब यसलाई यता डिभाइडमा झारिदिनुहोस्, सो यो हुन्छ एक्स बराबर 84864 डिभाइड बाई 2.04 र यसको एन्सर आइहाल्छ 41,600 भनेर आउँछ है त ठ्याक्कै। तर हामीले निकाल्ने कसको? हामीले निकाल्ने हो बीले लगानी गरेको पैसा, मतलब यो हामीले निकाल्ने हो। सो म यहाँनिर लेखिदिन्छु बीले लगानी गरेको पैसा कति रहेछ? 81,600बाट 41,600 हामीले घटाइदिने हो। सो 40,000 रुपियाँ बीले लगानी गरेको रहेछ है त। अब यो भिडियोजहरूमा मेन मैले तपाईँलाई सिकाउने भनेको टेक्निक्सहरू र प्रोसेस हो, ठिक छ। यो भाषा जुन हुन्छ हैन, ल्याङ्ग्वेज, फेरि ल्याङ्ग्वेजलाई त्यति ठुलो इस्यु कहिले पनि नबनाउनुहोस्। ल्याङ्ग्वेज त हेर्नुहोस्, अब तपाईँ ब्याङ्किङ एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो ल्याङ्ग्वेज र लेख्ने शैली त आफैले सुधार गर्नुपर्छ। के लेख्दा र कसरी लेख्दाखेरि जो पेपर चेक गर्छ एक्जामिनर उसलाई राम्रो लाग्छ, त्यो तपाईँले आफूभित्र एबिलिटी डेभलप गर्ने हो। सो जस्तै मैले त यहाँनिर एएक्स लेखिदिएँ होइन, अब एक्जाममा त यसरी लेख्नु हुँदैन, एक्जाममा त यसरी लेख्नुहुन्छ, let principal of A be rupees X, नेपालीमा भन्दा मानौ एले लगानी गरेको या ऋण दिएको पैसा रु एक्स हो, त्यसो भए बीले ऋण दिएको पैसा हुन्छ 81,600 माइनस एक्स। यसरी राम्रोसँग भाषा मिलाएर लेख्नुहोस् ताकि चेक गर्नेवालालाई पनि डेफिनेटली राम्रो लाग्छ र तपाईँको अङ्क काट्ने, मार्क्स काट्ने ठाउँ हुँदैन है त। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.